म केटी मान्छे हो नि त,
बसेर उसको नै बेइज्जत भयो,
बसेर होइन,
मेरो बेइज्जत भएको छैन।
समस्याको समाधान गर्नु पर्यो नि त, होइन?
यो चलित्र हिँड्ने गर्दाखेरि मलाई साह्रै पछि
के यस्तै हान्छ मेरो डान्ठेलामा।
बर्बाद पारेको भए 5-6 महिनामा त थाहा
म केटी मान्छे हो नि त,
बसेर होइन,
उसको नै बेइज्जत भयो, समस्याको समाधान गर्नु पर्यो नि
मेरो बेइज्जत भएको छैन।
यो चलित्र हिँड्ने गर्दाखेरि मलाई साह्रै पछि
त, होइन?
ए तपाईँहरू किन
एकछिन पख्न भने, एकछिन चुप लाग्न, एकछिन एकछिन
ए दाइ बस्नु त, बस्नु त दाइ, बस्नु न, बस्नु
एकछिन एकछिन
किन भागेको?
नहान्नु, बस्नु न, बस्नु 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 न, बस्नु न, बस्नु, शान्त
एकछिन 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 शान्त बस्न।
बस भनेको
किन भाग्यो,
शान्त भएर बस्नु न।
बस यहाँ,
किन भाग्यो
के भयो भन्नु न, बस्नु न, यहाँ बस्नु न, बसेर
यहाँ बस। तिमी किन भागेको? तिमी यसरी न
म भाइ होइन,
बसेर कुरा गरौँ न, बसेर
किन भाग्यो तिमी? लाज लाग्दैन भाग्नलाई?
अनि त्यसरी भागेर हुन्छ?
यता सुन,
बसेर कुरा गरौँ न।
अँ भने
कुनै पनि समस्याको समाधान भनेर चाहिँ,
त्यसरी भागेर हुन्छ त? भागेर
बस तिमी यहाँ।
म भाइ
कुनै पनि
समाधान हुँदैन नि त।
होइन।
समस्याको समाधान भागेर हुँदैन,
एकछिन बस्न,
यसले गर्दाखेरि छ नि,
यसले रे मैले के गरेँ?
बसेर
यसले गर्दाखेरि मेरो बिचेत
मैले के गरेँ? हँ,
एकछिन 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 झगडा नगर बहिनी, एकछिन झगडा
दिनदिनै
तैँले मेरो जिन्दगी बर्बाद पारेपछि म तँलाई छोड्दिनँ।
नगर, एकछिन
यसले मलाई छ नि जिन्दगी बिगारिदियो।
एकछिन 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 चुलाएर बस्नु न, तपाईँ शान्त बस्नु सक्दैन?
मेरो बुढीले डिभोर्स मागिसक्यो। यो चरित्रहीन,
तिमीलाई पहिल्यै थाहा हो, तिमीलाई पहिला थाहा हुँदैन भने किन म मेरो
यो बसेर कुरा गरौँ न, बसेर कुरो
यसले मलाई
पछि लागेको?
गरौँ भने, बसेर कुरो गरौँ एकछिन,
बस यहाँ,
होइन, बस बस बस्नु त, बस्नु
शान्तले कुरा गर्नु न, शान्तले कुरा गर्नु न, के हो
एकछिन
बस्नु बस्नु।
बस भने
शान्तले कुरा गरौँ न एकछिन,
भागेर हुन्छ?
बस भने तिमी
एकछिन
कुनै पनि समस्याको समाधान भनेको चाहिँ छलफलले
किन आएको? यसले कसले
एकछिन
हुन्छ क्या।
यसले छ नि,
यसले
एकछिन एकछिन
यसले
ल, कुनै पनि समस्याको समाधान
शान्तले कुरा गरौँ।
पाउनु,
छलफल गरेर हुन्छ क्या, त्यत्तिकै हुँदैन।
के यसले भनेको? अँ अफालेको ममाथि
यहाँ सुन, शान्तले कुरो गर न, शान्तले कुरो गर,
यसले मलाई इज्जत जाने गर्यो।
शान्तले बसेर कुरा गरौँ
दिनदिनै मिडिया ल्याउने, पुलिस
ल्याउँछु
भने नि त,
ल्याउने, दुनियाँ
ल्याउँछु त,
बसेर कुरो गरौँ भने,
गरेर मलाई बेइज्जत गर्यो।
ल्याउँछु त। मैले के गर्छौ तिमीले?
बसेर कुरो गरौँ भनेको छ त मैले,
मेरो बुढीले,
बस्नु न,
तिमीले के गर्छौ मलाई?
मेरो परिवारले,
होइन
बसेर कुरा गरौँ न त, बस
मेरो बुढीले के अरे
हातपात गर्ने होइन, बस्नु न,
एकछिन हातपात नगरौँ न,
डिभोर्स मागिसक्यो।
बस्नु, बसेर के
एकछिन एकछिन एकछिन
के गर्छौ? के गर्छौ?
यसले मलाई भन्नुहोस् भन्नुहोस्
होइन, एकछिन बसेर शान्त गर न,
बस्नु बस्नु।
बस भनेको, बस न,
शान्तले बोल न, भयो के
भन्नुहोस् भन्नु
बसेर बोल।
खास भयो के?
भएको केही पनि होइन। यसले गर्दाखेरि मेरो बेइज्जत भयो, म त्यो भएर जानु लाग्यो,
यसले के
त्यो
म
बानी गति हुनु यसको
जाने कहाँ त्यो?
छोडेर हिँड्यो।
बानी
यहाँ सुन न, समाधान हुन्छ नि,
कहाँ
होइन दाइ।
समस्याको समाधान हुन्छ,
जान चाहिँ कहाँ लाग्यो?
म
के थाहा मलाई, के थाहा कहाँ जान लाग्यो
यस्तो गर्नु भएन।
यसले गर्दा बेइज्जत भयो, त्यो भएर म मर्नु न बाँच्नु भयो।
मान्छे चाहिँ।
मेरो
मर, तिमी त मरेकै राम्रो छ नि त,
यहाँ सुन न,
बुढीहरूले मलाई
मर न मर, मलाई
ए
समस्याको समाधान
बाँच
बहिनी,
हुन्छ नि त,
बस्नु सक्दो दिएन।
बहिनी त्यस्तो किसिमको होइन, के हो समस्याको समाधानतिर जानुपर्छ क्या,
त्यसो।
समस्या
त्यो जाउँ न,
झन् समस्या बढाउने मात्रै होइन।
केही पनि होइन। यसले मलाई कहिले बिहे गर्ने भन्ने, कहिले के गर्ने भन्ने, त्यो भएर
समस्याको समाधान
अँ
मेरो घर गाउँतिर बेइज्जत, मलाई कहिले मिडिया लिएर यसले
मेरो बेइज्जत भएको छैन त?
बसेर
दुनियाँ
मेरो बेइज्जत भएको छैन?
कुरा गरौँ न, बसेर कुरा,
म एउटा केटी मान्छे हो नि त, होइन?
बसेर होइन।
उसको नै बेइज्जत भयो, समस्याको समाधान गर्नु पर्यो नि
मेरो बेइज्जत भएको छैन?
यो चलित्र हिँड्ने गर्दाखेरि मलाई साह्रै
त, होइन?
के अरे कहिले गर्नु गरे?
बेइज्जत भयो। यता सुन्नुहोस्, यता सुन्नुहोस्, यो कहिले मलाई उता कोटेश्वरतिर बोलायो भने ऊ के अरे थाङकोटतिर जाने होटेलमा केटाहरू
झगडा नगर, झगडा नगर, झगडा नगर, यहाँ सुन, चुप लागेर बस न।
कहिले गएस् होटलमा गएको? कहिले
के हो बहिनी,
एकपल्ट मेन पावरमा
होटलमा गएको?
तिमीले त्यस्तो गरे हो र?
मैले पासपोर्ट पेस गरेको थिएँ, यसले पासपोर्ट पेस
होइन दाइ, होइन, सबै झुट बोल्छस् अहिले
झगडा
गरेको थियो होइन, यो बाहिर जाने भनेर
कहिले
नभाग न, समस्याको समाधान गरौँ।
यहाँ बसेर,
म भेट्नु चाहन्छु भने त केटासँग
लिएर मलाई चित्त बुझाएर दाइ
यहाँ बसेर तपाईँहरू बसेर
बसेर
एकछिन एकछिन बसेर कुरा गरौँ,
त्यहाँ बसेर चाहिँ कुरा गरौँ न, बसेर कुरा गरौँ न।
केटाहरूसँग चुप्पा चप्पा चुप्पा खाएर हिँड्ने,
बसेर कुरा, बस।
खाएको देखाएको छ? प्रमाण लिएर आऊ, प्रमाण लिएर आऊ न, प्रमाण लिएर आऊ।
केटै पछि हिँड्ने, अनि मलाई मेरो पछि लाग्यो।
देखेको हो तपाईँले?
अनि त्यहाँबाट
देखा हो तपाईँले?
तपाईँले देखेको हो?
यसले मैले
देख्नु
देखा हो,
देखेँ हो
भएको र
देखा हो, कहिले देखाउ तिमीले भन
सबै, मैले तिम्रो मोबाइलमा
हो बहिनी, त तिमीले
होइन?
सबै हेरेको छ मैले,
त्यसो गरे हो?
हेर मेरो मोबाइल हेर्दा हुन्छ।
ल हेरिसकेको छ।
कहिले देख्यौ? प्रमाण लिएर आऊ
यहाँ सुन न,
त्यो भएर यो
न।
यहाँ सुन, आत्तिएर नबोल्नु न, बस्नु एकछिन, आत्तिएर नबोल्नु न, समस्याको समाधान हुन्छ त।
झुट्टो रहेछ भनेर म यसलाई छोडेर हिँड्न आँटेको, म त्यो
यहाँ सुन्नु न, समस्याको समाधान हुन्छ क्या,
तिमी जस्तो होइन
भएर भागेको।
नभाग्नु के, समस्याको समाधान हुन्छ, नभाग्नु के
समाधान हुँदैन। यो मलाई खेद्दैछ यसले, जहिले पनि मलाई यसले बसिसक्दो खानु दिएन मलाई।
होइन, समस्याको समाधान हुन्छ नहुने होइन।
मेरो घरको मान्छेले,
किन दिनु मैले खानु?
बहिनी के भयो खास, के किन
मेरो बुढीले डिभोर्स मागिसक्यो।
पहिला उहाँको कुरा सुनौँ न त, पहिला कुरा, त्यसपछि तपाईँ कुरा सुनौँ न।
उहाँको कुरा सुनौ, के भयो गर्ने के?
तिनवटा अपडेट त भइरहेको छ त तपाईँहरूको, अनि दुई तिनवटा अपडेट त
के रे?
अनि दुई तिनवटा त अपडेट आइरहेको छ पहिलेदेखि नै, मिल्ने मिल्ने भनेर आएको छ, के भएको खास अहिले?
आइरहेको छ। आज त्यो बसी खानै दिएन भनिरहेको छ।
अनि ऊ मिल्नु परेन भने भाग्छु त के गर्नु त मैले?
अनि किन भाग्नु भयो त
उसलाई मैले
म
तपाईँ?
बोक्नु अब
किन नभाग्नु? यसले जहिले पनि मिडिया लिएर, जहिले पनि पुलिस
नभाग्नु न तपाईँ, बस्नु, कुरो गर्नुहोस्।
तिम्रो बानी गति हुनु परेन त मेरो लड्नलाई बिचरा आफ्नो बानी
लिएर बेइज्जत गर्छ। बानी त तिम्रो चाहिँ त्यस्तो हो, बानी तिम्रो चाहिँ
झगडा नगर, झगडा
ए बहिनी,
त्यस्तो हो,
नगर,
तिमीले भन्छ
बहिनी,
बानी
झगडा नगर,
बहिनी
तिम्रो त्यस्तो हो,
झगडा नगर।
उ नगर्नु त, पहिला तपाईँको
बुझ्यौ? मेरो होइन,
कुरा सक्नु त।
के भयो?
अरू त के पनि होइन।
भएको के?
यो मसँग पहिला मेन पावरमा पासपोर्ट पेस्न आएछ, अनि त्यहाँबाट मैले बाहिर पढाउँछु भनेर मैले उ गरेँ, पैसा लियो, लिएन होइन, पैसा मैले फिर्ता दिएन यसको।
आयो। अनि मैले पैसा खाएँ भन न,
मैले यसलाई मसँगै बसेर के अरे रमाइलो गरेर हिँड्ने भनेर यसले मलाई
कहिले रमाइलो गर भने मैले कहिले गएर रमाइलो गर भने मैले तेरो होइन
पक्नु, पहिला उहाँको कुरा सुनौँ न, उहाँको कुरा
एकछिन
कुरा नगर त्यो भन्दैछु मैले।
सुनिसकौँ न।
यसले के अरे बाहिर नजाने, अब हामी दुईजना सँगै बस्छौँ भनेर मलाई यसलाई फसायो।
तिमीले भने होइन मलाई, तिमीले मलाई भने होइन,
मलाई होइन,
सबै कुरा हामीले
तिमीले मलाई भने होइन।
तिमीले
पहिले राखेको छ त, पहिलेको कुरा पहिले राखेको छ
सबै कुरा आफ्नो सत्यमा,
यता सुन,
त कुरा। यो सुन्नु न, समस्याको
सबै कुरा आफ्नो ठिक नभएर पनि भन्दैछ।
आफूले भनेको कुरो चाहिँ
समाधान हुँदैन।
आफूले
बिर्सिने, म
बसेर कुरा गर न, बसेर
बिर्सिने मेरो पछि बिर्सिने,
आफूले भनेको
बसेर कुरा
कोही मैले
कुरो चाहिँ बिर्सिने,
गर।
बिर्सेँ?
मलाई दोष लाउने।
उहाँको
मैले बानी गतिले नगर न बानी
भागेर हुँदैन नि त समस्याको समाधान।
कुरा सक्न दिउँ न त।
अनि केटाहरूसँग लाइन लाएर हिँड्ने,
सक्न किन दिनु, उसले किन दिनु पैसा?
हजुर, भागेर समाधान हुँदैन नि त समस्याको
कहिले हिँडेर देखाएको छ, कहिले हिँडेको छ म केटासँग?
केटा लाइनसँग हिँड्ने, त्यो भएर मैले यसलाई विश्वास तोडेर यो पछि लाग्यो, त्यो भएर म यसरी लुकेर हिँडेको हो।
समाधान हुँदैन। यहाँ सुन्नु न, लुगेर हुँदैन नि त, समस्याको समाधान गर्नेतिर लाग्ने हो कि भागेर हुन्छ तपाईँ?
त जस्तो घटाया मान्छे त अहिले संसारमा कहीँ दिने।
अनि अहिले के भइरहेछ त?
अहिले के भयो?
अहिले केही पनि होइन, यसले मलाई कहिले मान्छे लगाउने, उयो यस्ता यस्ता कुट्न ल्याउने, कहिले
कहिले कहिले कुरो हामीले कहाँ कसरी
कुट्न ल्याएको मैले
पुलिस लिएर
कुरो झन् हामी
पुलिस
आउँछु भन्ने,
समस्याको
कहाँ ल्याएको छु मैले?
कहिले हरेक कुरो गर्ने।
समाधान गर्न आएको मान्छे होइन? कहाँ भाग्न रह्यो भने? कहाँ भाग्न लाग्यो?
समाउ समाउ।
कहाँ भाग्ने? कहाँ भाग्यो भने?
ए झगडा, झगडा नगरौँ न क्या,
ए राम्रोसँग कुरा गरौँ न, राम्रोसँग कुरा गरौँ न, राम्रोसँग कुरा गरौँ न, राम्रोसँग कुरा गरौँ न, राम्रोसँग कुरा गरौँ,
कहाँ भाग्यो भने?
झगडा नगरौँ त।
राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु, राम्रोसँग कुरा गर्नु,
भाग्ने कुरा होइन नि त, यहाँ समस्याको समाधान गर्ने। यहाँ एकछिन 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 बस शान्तले।
बस
राम्रोसँग कुरा गर्नु न, राम्रोसँग कुरा गर्नु न।
होइन म
समस्याको समाधान यहाँ सुन न, तिमी
लडु
होइन, तिमी किन भाग्या के?
यसो नगर्नु न।
त्यसो हल्ला नगर न। त्यो एक किन भाग्यो फेरि? यहाँ झन् हामी समस्याको समाधान गर्न आएको छु,
किन भाग्या तिमी?
योसँग समाधान हुँदैन।
तिम्रो गल्ती नभएको तिमी किन भाग्छौ भने?
यसले मलाई साह्रै बेइज्जत
समस्याको समाधान हुन्छ नि त, होइन?
गल्ती भएर त भागिरहेको
गरिसक्यो।
होइन,
यही समाधान गरौँ
यो
होइन, यहाँ
क्या,
दाइ।
राम्रोसँग कुरा गर्नु न, राम्रोसँग कुरा गर्नु न।
समस्याको समाधान यही हुन्छ।
राम्रोसँग कुरा गर न बसेर।
समस्या
यसले मेरो बेइज्जतै गर्यो।
तपाईँ के, ए दाइ तपाईँ मेन पावर चलाएको मान्छे, यत्रो ठुलो मान्छे होइन?
हजुर,
मेन पावर ठग हो के?
अनि तपाईँले ठग छ भन्दा त्यो छुट्टै कुरा बहिनी, ए बहिनी छुट्टै कुरा हो, त्यो अहिले कुरा नगर्नुहोस्।
ठग हो, ठग मान्छे चुतिया।
यसले गर्दाखेरि मेरो मेन पावर बन्द भयो।
अनि तपाईँले
राम्रो भयो, राम्रो भयो,
यता सुन्नुहोस्, मेरो
अब समाधानतिर
बानी गतिले हुनुपर्छ बानी।
तपाईँले सोध्नु पर्थ्यो
जानु पर्यो।
कोही केटी देख्नु
नि त,
मेरो
नआउने पछि लागिहाल्ने, त्यही त भनेको।
तपाईँ पनि घर परिवार भएको मान्छे, समाधानतिर जानुपर्छ क्या।
होइन?
समस्यालाई चाहिँ चिल्लाउने होइन, समस्या समाधान गर्नतिर लाग्ने हो।
अनि त्यस्तो गर्नु भएन नि त। अनि त्यो भाग्ने झन् उल्टो हामी मिलाउन आएको होइन झन्, होइन?
म के गरौँ त, म के गरौँ त? यो केटीलाई कि म यसरी आङ्गुल मारेर घर लैजाउँ?
लग्नु पर्यो नि त।
स्वीकार्नु पऱ्यो नि त, कि स्वीकार्नु पऱ्यो। अब उसको त जसरी स्वीकार्नु पऱ्यो, तपाईँले जसरी स्वीकार्नु पऱ्यो त्यो त।
म स्वीकार्नु सक्दैन,
तपाईँ के ठेल्नु भएको तपाईँले?
म स्वीकार्नु सक्दैन।
किन खेलेको फेरि?
नठेल्नु न तपाईँले, न एकछिन बस्नु त।
छोड्दे, छोड्दे।
कहाँ के ठेल्नु भएको भने तपाईँले?
अरे ए
तपाईँ के हो यो?
होइन,
तपाईँ किन सानो सुरु गरेर भाग्नु भएको हो?
मैले भने यो मान्छे किन भागिरहेको छ भने त मैले भन्नु त,
किन तपाईँ के भएको छ? तपाईँले
मिल्नु
यो मान्छे किन भागिरहेको छ के?
बसेर कुरा गरौँ भन्दा त तपाईँ झन् यसरी
ल
बस न भने
भाग्नुहुन्छ।
ल भन्न त के, म तिमीलाई स्वीकार्नु सक्दैन,
तिमी बस न। ल भ, तिमी किन भागिरहेछौ?
यसो ल राम्रोसँग भुइँमा बसौँ, ल बस,
म तिमीलाई स्वीकार्नु सक्दिनँ।
दुईजनालाई कुरा गर्न दिनु, के रहेछ?
बसाउने हो कि? ल ल बस,
दुईजनालाई कुरा गर्न दिनु, दुईजनालाई
ल दुईजना के
ल आरामले
कुरा गर्न दिनु,
त्यही
कुरा कुरा गर्नु तपाईँ,
बसौँ।
अब
दुईजना कुरा।
मैले
मिलम हुन्छ,
कुरा गर तपाईँ।
के गर्नु पऱ्यो ल भन्नु त, ल भन्न त, मैले के गर्नु पऱ्यो?
मिल्नु पर्यो अब भन्छ। मिल्ने के भएन, मिल्ने अब तिमीहरूमा मिल्ने।
के मिल्ने? ल के गर्ने? ल मिल्ने भए म छोडिदियो तिमीलाई छोडिदियो,
कसलाई छ? मलाई छोड्ने?
तिमी छोडिदिनु भन्छ, के गर्ने?
मेरो पछि नलाग।
पछि नलाग भनेछ।
तिमीले गर्दा म बिग्रेँ,
तिमीले गर्दा मेरो जिन्दगी बर्बाद पारेछ, बुझ्यौ कि नै? राम्रोसँग बोल फेरि भन्दैछु फेरि।
मैले के गर्नु, मैले कसरी बर्बाद पारेँ?
यस्तो हान्छु फेरि कानठेलामा फेरि म।
बर्बाद पारेको भए 5-6 महिनामा त थाहा हुन्थ्यो।
त्यहाँ सुन न, बसेर कुरा गरेर न, बसेर त्यो के अरे झगडा गरेर हुनेवाला छैन, केही छैन नि।
बसेर
किन भाग्यो?
म झगडा गर्नेवालामा छैन, म झगडा गर्नेवालामा छैन।
के भयो? तपाईँ त्यस्तो व्यक्ति मान्छे अहिले त्यस्तो भाग्ने सक्ने के भएको किन?
तर यस्तो आइमाईले गर्दाखेरि म मेरो जिन्दगी जाने भयो,
कस्तो यस्तो आइमाई? हँ,
ए ए
त्यस्तो नभन्नु न, बस चुप हाल्न
कस्तो यस्तो
म डुब्ने भयो,
नगर्नु, कुरा
दाइ
कस्तो यस्तो आइमाई?
म डुब्ने भयो।
गर्नु, समस्याको समाधान गर्नु
अब यसो गर्नु त, उहाँको
यस्तो आइमाई भन्छ।
के हो भनेर।
कुरा के हो? अब के गर्ने बहिनी?
ल के गर्ने?
तपाईँको चाहिँ अब हिजो अस्ति पनि 2-3 पटक हामीले हेरिसकेका छौँ, अब आइसकेको छ होइन?
दाइ म यसो बस्न सक्दिनँ भयो, म सक्दैन यस्तासँग। अह, यस्तासँग मेरो जिन्दगी चल्दैन।
होइन ठिक छ त।
चल्दैन भने छोड बस।
त्यसो भए कसरी
ल बास हुन्छ
मैले पनि नमस्कार।
के गर्ने त? के गर्ने त उसलाई? अब त्यो उसले छोडिदिने हो,
कसरी समाधान गर्ने त?
हजुर।
उसले नै छोडिदिने त।
बारम्बार यहाँ सुन्नुहोस्, बारम्बार मिडियामा आउनु भएन, उहाँलाई पनि टर्चर हुनु भएन, तपाईँलाई पनि हुनु भएन।
अनि
तपाईँहरू चाहिँ एक आपसमा ल भेट्न होला, फरक परेन, तर एक आपसमा भेट्दा भेट्यो भने चाहिँ को मर्छ को मार्छ भन्ने स्थितिमा हुनु भएन
टर्चर दिने काम हुनु भएन, जो मिल्नु पऱ्यो एकदम।
मलाई एकदम टर्चर
के।
ल हुन्छ हुन्छ।
ल ल गर्ने के
दिएको दिएछ यसले, फोनमा पनि त्यही,
टर्चर दिएको दिएको हो बहिनी, के गर्ने?
अब गर्ने के?
टर्चर दिएको दिएको गरेर
होइन, उसलाई मैले टर्चर दिएको छैन कि।
बल्ल बल्ल मिलाएर फेरि उल्टाइदिन्छ। कहाँको वकिल नि हो यो? कहाँको वकिल नि हो यो?
चुप आएर बस्नुहोस्, अरू कुरो के होइन।
मलाई रिस उठ्ने नगर्नु, मलाई रिस उठ्ने नगर।
ल तपाईँ यहाँ आऊ, बहिनी यहाँ आऊ,
मलाई त यहाँ मर्नु र बाँच्नु भइसक्यो।
बहिनी आऊ।
यो त सुन, म तिम्रो लागि छ नि, मैले तिम्रो लागि के गरेको
के गर्ने? ल तपाईँहरू मिलाउनु
ए गर मेरो लागि।
थिएन, के गरेको थिएन।
ल, सुन न, तपाईँहरू मिल्ने कुरो गरौँ, त्यो नगरौँ, ल मिल्ने कुरो गरौँ
तर तिमीले झुट बोलेको रहेछ। तिमी पनि केटा यत्तिकै लाएर हिँडेको, लाइन पारेर राख्ने, चुप्पा खाने,
अहिले म कसलाई हिँडेको केटीलाई
तपाईँ।
दुनियाँभर गरेर हिँडेको होइन।
यहाँ सुन न, अब त्यस्तो कुरो नगर्नु, अब तपाईँले त्यो कुरो गर्ने होइन नि त।
त्यो भएर मैले पनि छोडेको।
तपाईँ किन भाग्नु भएको त नि?
दाइ तपाईँलाई अहिले
यसले गर्दाखेरि मेरो गाउँमा बसी नसक्दो भयो, म मरौँ, म
भाग्ने त तपाईँ किन त?
एक एक
मरौँ।
तपाईँ मर्नु भने नि त, तपाईँ
एक एक
मेरो पनि त गाउँमा
मर्नु
अर्का तपाईँहरू चाहिँ
बेइज्जती
भने होइन,
मिल्नु पर्यो।
भइरहेको छ, मेरो दाइ
मिल्नु पर्यो,
तपाईँहरू चाहिँ एक
बाबा आमा
एकअर्का मिल्नु
एक
सबैसँग मेरो पनि
पर्यो।
एक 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 अर्कामा मिल्नु पर्यो।
बेइज्जती भइरहेको छ नि त। म पनि बहुत केटी मान्छे हो होइन।
तपाईँले पनि यसरी चाहिँ मान्छेलाई टर्चर दिनु भएन नि, मर्नु र बाँच्नु बनाउनु
मैले उसलाई कहाँ टर्चर दिएको छु त नि?
टर्चर
मिलेन नि त।
मिल्नु
दिएको दिएछ, त्यसो अहिले झुट बोल्दैछ, घरिघरि मिडिया ल्याएर मेरो बेइज्जत गरेको हो।
कहिले छुट्ने कहिले भेट्ने। अस्ति नै तपाईँले पासपोर्ट फिर्ता लिएको हो किन? पासपोर्ट फिर्ता लिने, फेरि पैसा माग्ने, फेरि बिहे गर्छु भन्ने।
होइन, ऊ दाइले
कहिले पैसै फिर्ता गर्नु पर्दैन, तिमीहरू मेरो सम्बन्ध छोडिदेऊ,
उसले चाहिँ मलाई पासपोर्ट जबरजस्ती दिएको है।
मिल्नु न त, दुईजना मिल्नु, हामीले त दुईजना मिलेको देख्न चाहन्छु क्या।
म मेरो रुममा बस्छु, तिमी तिम्रै रुममा बस्ने भनेर तिमीले पासपोर्ट मात्रै मागेको होइन। अझ मिडिया आउँदाखेरि
धेरै
नसुत, नसुत,
यसले झुट बोलेर मलाई होइन भनेर भने,
म अहिले मार्छु होइन। यो मान्छे सबै, यो मान्छे घटिया मान्छे, यो मान्छे
नसुत, नसुत,
बहिनी
घटिया चोर साबाले हो।
होइन भनेर भने।
तपाईँ पनि यसरी भाग्नु मिलेन क्या, भाग्न
अब बारम्बार
अब भाग्नु
पाइँदैन,
आक्रमण गर्न
मिल्दैन नि त तपाईँ।
ल
मिलेन।
भाग्न पाइँदैन।
ल भाग्दैन भने मलाई के गर्छ त गर्नु।
बहिनीले पनि बारम्बार
ल हात नहाल न,
मार्छु म
ल मार्ने हो,
भाग्ने कुरा नगर न।
बहिनी बारम्बार आक्रमण गर्न पनि
तपाईँ
म मारेर तिमी
भएन।
नि भाग्नु नहुने के, तपाईँ अब भाग्नुहुन्छ अनि यसरी भाग्नु नहुने तपाईँ।
कहाँ जान्छौ? केटी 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 मान्छेले चाहिँ जे गर्यो तिमीले मार्नु
अनि तपाईँ गल्ती छैन भने,
हुन्छ त अनि।
मिल्ने, हामीले मार्यो भने मलाई
ए चुप लाग भनेको सुन्दैन
गल्ती छैन भने त भाग्ने होइन नि त तपाईँ।
डुबाउने।
अनि किन भाग्नु भयो त यसरी?
त्यही त।
मैले गल्ती के नै गरेको छ त
अनि
अनि किन भागेको त?
यसलाई?
यसरी किन भाग्नु भयो त?
अनि किन भागेको?
बसेर सल्लाह गर्न सकिन्थ्यो नि त।
मैले गल्ती के नै गरेको छ ल भन् त?
त्यही त भने।
अनि
मैले गल्ती गरेको देखा त तिमीले, देखा त, देखा, देखाउ न देखाउ।
होइन, सल्लाह गरेर बसेर सल्लाह गर्नु पऱ्यो नि त। तपाईँ भागेपछि तपाईँको गल्ती देख्यो नि त। अनि तपाईँ भागेपछि सल्लाह त्यो गर्नु पऱ्यो नि त।
केटी मान्छेले जे बोल्यो त्यही माथिको मान्छेले राष्ट्रपति महिला भएपछि अनि उनीहरूको
यहाँ सुन्नु, तपाईँ भाग्नु चाहिँ किन भयो त?
के
महिलाको चाहिँ
भाग्नु किन भयो त?
बोलेको तैँले मेरो
कुरा माथि, हामी केटा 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 चाहिँ केटी, केटा चाहिँ केटी, केटी चाहिँ केटा भयो।
भाग्नु चाहिँ किन भयो भने कि भाग्नु चाहिँ किन भयो तपाईँ? होइन, त्यो केटाको भए पनि
के बोले है?
भाले
केटीको भए पनि समस्याको समाधान हो
पोती चाहिँ भाले भयो, अरू के हुनु, पोती चाहिँ भाले।
तैँले मेरो जिन्दगी बर्बाद पारिस्, तैँले मेरो अस्मितामाथि खेलिस्, बुझिस्?
होइन। यहाँ सुन्नु न, यहाँ झगडा नगर, झगडा नगर,
मलाई क्षतिपूर्ति चाहिन्छ अब, बुझिस् कि
छुटाउनु छुटाउनु,
बहिनी,
बुझिस्?
तेरो क्षतिपूर्ति के चाहियो?
चाहिन्छ क्षतिपूर्ति मलाई।
अब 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 यहाँ सुन्नु,
झगडा,
म कमरसम्म फुटाइदिन्छु।
होइन
यहाँ बस्नुहोस्।
यहाँ बस तिमी,
ए दाइ
अब यहाँ
यहाँ बस भने।
दाइ यहाँ बस्नुहोस्, यहाँ यसलाई समाधानतिर जानुपर्छ, बुझ्नुभयो?
बस्नु। अब यहाँ सुन्नु, समस्याको समाधान दिँदै गर्न लाउँछु। तपाईँले पनि टर्चर हुँदैन। एउटा कुरो के हो, बहिनीको अब माग के हो ल भन्नु त बहिनी।
अब यहाँ सुन्नुहोस्, के हो भन्दाखेरि तपाईँ अहिलेसम्म कतिपटक हिँड्नुभयो, भाग्नुभयो, जेसुकै गरे पनि समस्या त समाधान त भएन नि।
जिन्दगीभरि टर्चर हुनु भएन नि त।
समस्या समाधान भनेको चाहिँ उहाँको पनि समस्या हल हुने, तपाईँको पनि हल हुने। भोलिदेखि तपाईँलाई पनि उहाँले भेट्दाखेरि पनि सम्मान गरोस् या नगरोस्, अप्ठ्यारो पार्छ कि भन्नेतिर तपाईँको पनि नजाओस्।
भन्नुहोस्। हजुर
त्यसको लागि हामीले यहाँ समाधान गर्नुपर्ने हुन्छ।
हजुर भन्नुहोस् सब। ल
अब ल भन्नुहोस्, गर्ने के तपाईँको माग के छ बहिनी?
के गर्नु पऱ्यो मैले?
मेरो माग चाहिँ अब उसले चाहिँ मलाई पैसा दिनु पर्यो, म विदेश जान्छु, मेरो सोचाइ त्यही हो।
पैसा कति दिनु पर्यो?
तिम्रो पैसा फिर्ता गर्नु पऱ्यो?
कति दिनु पर्यो?
जो तिम्रो जुन देश पठाए पनि भयो होइन,
हजुर,
म पठाइदिन्छु नि त तिमीलाई। ल तिमी जाऊ, ल अबै जाने।
पठाउनु पर्दैन, म आफै जान्छु अब चाहिँ। हजुर 4 लाख दिनु न, 4 लाख पैसा होइन मेरो।
कति कति दिनु पर्यो उहाँले?
तिम्रो 4 लाख
हजुर
के गर्छु, के गर्नुहुन्छ?
ल ल म दिउँला नि त, दिउँला, ल ल दिउँला।
क्षतिपूर्ति सहित त्यो होइन त।
तिमीलाई त्यो दिएर पनि फेरि मलाई दिएन भनेर टर्चर दियो भने फेरि म मर्नु र बाँच्नु भयो भने तिमीलाई चाहिँ मारेर हिँडिदिन्छु म।
ल भन्दैन, ल दिँदैन दिँदैन, टर्चर दिँदैन, मेरो पैसा चाहियो, म विदेश जान्छु, म तिमीलाई टर्चर पनि गर्दिनँ।
बरु आफू जेलमा बस्दिन्छु,
ल यो मार्ने कुरा नगर, यो मार्ने
यहाँ सुन्नुहोस्,
म जेलमा बस्दिन्छु, केही
कुरा नगरौँ, अब
मार्ने मर्ने कुरो नगर्नुहोस्।
छैन।
मार्ने नगरौँ।
म
अब
भोलि
यत्तिकै त्यत्तिकै
यहाँ सुन्नु,
यहाँ भइसक्यो,
यसो खिच त्यसो खिच।
सुन्नुहोस् है,
यहाँ सुन्नु न
चुप लाग नि तिम्रो चोटि, कस्तो बोलेको भने
ल ल
बहिनी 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 बहिनीले
पछि कुनै उहाँको घटना घट्यो भने के हुन्छ, तपाईँलाई चाहिँ सारा तपाईँको थाप्लोमा
तिमीले
तपाईँलाई गाह्रो हुन्छ।
आउँछ।
बेहोर्नु पर्छ नि फेरि भन्दैछु फेरि हेर।
त्यस कारणले त्यो भावनाले ल त्यति भएपछि तपाईँले मान्नुहुन्छ नि,
त्यो कारण त्यो तपाईँले भन्नु नि पाउँदैन।
मान्छु,
ऐन बारम्बार तपाईँले मिडियामा जाने, खबर गर्ने, कसैलाई भन्ने पनि होइन, उहाँले
आइन्दादेखि तपाईँहरूको दुश्मनी तरिकाले
भन्दैन भन्दिनँ भन्दिनँ भन्दिनँ।
यसो गरेको भन्ने पनि होइन, हुन्छ है?
भन्ने नि होइन।
ल
हवस् हुन्छ।
ल
ल ल भयो होइन,
कहिले कहिले
पासपोर्ट, फेरि पासपोर्ट माग्ला, पासपोर्ट मैले फिर्ता दिइसकेको छ।
पासपोर्ट दिएको
दिएछ, अब
ल
ल
पैसा फिर्ता देऊ नि त, भइहाल्यो
ल
पैसा पैसा दिनु,
नि।
पैसा फिर्ता दिन्छु।
ल
कहिलेसम्म दिनुहुन्छ तपाईँले?
ल म पर्सि आउनु,
कहिलेसम्म दिनुहुन्छ नि? फेरि हामी यसरी फेरि
ल दिउँला,
पक्का हो नि पैसा दिन्न?
आउनुपर्छ।
पर्सि
पक्का हो नि?
पक्का दिन्छु। ल
मिडिया लिएर आउनुपर्छ कि
ल
यसो न
उहाँहरू आउनुपर्छ कि पर्दैन?
तपाईँहरू आफै मिल्नुहुन्छ।
पर्दैन, मिडिया ल्याउनु पर्दैन,